हेलो सबैजनालाई जय मसीह। म पास्टर रोशनको तर्फबाट र विशेष गरी तपाईँको समक्ष यो भिडियो मार्फत तपाईँहरूलाई केही उत्साह, प्रेरणा, आशिष होस् भनेर मैले केही कुराहरू ल्याएको छु। र विशेष गरी तपाईँहरू कतिजना रोग, बिमार, समस्या, बन्धन, चिन्ता, फिक्रीले गर्दा तपाईँ डिप्रेसनमा हुनुहुन्छ होला। अनि आज मैले तपाईँहरूको समक्ष यस्तो भिडियोज लिएर आएको छु, गवाईको भिडियो, जुन गवाईहरू सुनेर म आशा गर्दछु तपाईँको जीवनमा फेरि उत्साह, फेरि प्रेरणा अनि आशिषहरू आउनेछ। धेरैजना निराश भएकाहरूले आशा पाउनेछ, उत्साह पाउनेछ। अनि म आशा गर्दछु तपाईँहरूको जीवनमा परमेश्वरले यो गवाईको भिडियो सुन्दा सुन्दा तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्नुहुनेछ। हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। तपाईँहरू निराश नहुनुहोस्, हताश नखानुहोस्। तपाईँहरूले परमेश्वरलाई विश्वास गर्नुहोस्, उहाँले तपाईँहरूको जीवनमा नयाँ काम गर्नुहुनेछ। तपाईँ रोगी हुनुहुन्छ भने प्रभुले तपाईँलाई निको पार्नुहुन्छ, बन्धनमा हुनुहुन्छ भने छुटकारा दिनुहुन्छ, समस्यामा हुनुहुन्छ भने प्रभुले तपाईँलाई अवश्य नै समाधान दिनुहुनेछ। र विश्वास गर्नुहोस् प्रभुमा, उहाँमा कुनै कुरो असम्भव छैन। म आशा गर्दछु भिडियोजहरू हेरेर तपाईँहरू आशिषित बन्नुहुनेछ। जय मसीह।
सर्वप्रथम प्रभुलाई धन्यवाद। अनि विशेष गरी म आज सानो मेरो पाएको आशिष गवाई म बाँड्न गइरहेको छु। विगत दिनहरूदेखि, विगत समयहरूदेखि म एकदमै बिमारी अवस्थामा थिएँ। भन्ने हो भनेदेखि 6 वर्ष, लगभग 6 वर्ष भयो। अनिखेर यो 6 महिनादेखि चाहिँ म एकदमै पीडामा थिएँ, एकदमै दुखित अवस्थामा थिएँ। अनि यो लकडाउनको कारणमा हस्पिटल जान पनि एकदमै गाह्रो अवस्था भइरहेको थियो। अनि र पनि म 3 पल्ट त म हस्पिटल नै गएँ, र पनि मलाई कुनै पनि त्यो दबाईहरूले चाहिँ केही पनि त्यहाँनिर सुधारहरू भइरहेको थिएन। म एकदमै हताश निराश भइसकेको थिएँ है। अनि हामी चाहिँ अहिले कुवेतमा छौँ। अनि कुवेतमा भएको कारणले गर्दाखेरि अब म चाहिँ सायद नेपाल जानुपर्छ होला भनेर म चाहिँ सोचिसकेको थिएँ। अनि म एकदमै निराश पनि हुन्थेँ कहिलेकाहीँ। हामी चाहिँ दुईजनै हस्बेन्ड वाइफ नै यहाँनिर छौँ। अनि एक दिन चाहिँ म एकदमै हताश भइसकेको थिएँ। अनि त्यतिखेर मेरो हस्बेन्ड पनि मेरो साथमा हुनुहुन्न थियो, ड्युटी जानुभएको थियो। अनि म चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भनेर एकदमै मलाई पीडा भइरहेको थियो। अनिखेर मैले ठ्याक्कै त्यतिखेर मोबाइल मैले खोलेर हेर्दाखेरि त्यहाँनिर 2019 जुलाई महिनाको भिडियो चाहिँ मैले त्यहाँनिर हेर्ने अवसर पाएँ, जुन चाहिँ हाम्रो पास्टर रोशन दाले चाहिँ त्यहाँनिर चङ्गाइको अनि पश्चातापको कार्यक्रम चाहिँ गरिरहनु भएको थियो है। Revival meeting at Faith Nepali Church Bangalore भनेर चाहिँ त्यहाँनिर हामी हेर्न सकिन्छ। त्यो जुलाई महिनाको थियो। अनि त्यो वचन चाहिँ मैले सुन्ने अवसर पाइसक्यो। वचनहरूलाई चाहिँ त्यो मैले आफ्नो हृदयमा मैले लिँदै चाहिँ अनिखेर मैले पश्चाताप गर्दै मैले त्यतिखेर त्यो भिडियो चाहिँ 6-7 चोटिसम्म मैले हेरेँ होला। अनिखेर आधी घन्टापछि चाहिँ साँच्चीकै मलाई चाहिँ एकदमै शीतलताको अनुभव भयो। अनि भोलिपल्ट पनि म चाहिँ एकदमै डराइरहेको थिएँ है, ला मलाई फेरि पनि त्यस्तै हुन्छ होला भनेर। तर मलाई प्रभुलाई धन्यवाद भएको होस्। अनि मलाई चाहिँ जुन पाइल्स भएको थियो, यो पाइल्स भएको कारणले गर्दा न खान हुन्थ्यो राम्रोसँग, न सुत्न हुन्थ्यो, न बस्न हुन्थ्यो, एकदमै गाह्रो अवस्थामा भइरहेको थियो। तर जब कि मैले त्यो भिडियो हेरेँ, त्यहाँदेखि यता आजसम्म प्रभुले मलाई साँच्चीकै भन्यो भने म सम्पूर्ण रूपमा आज चङ्गाई पाइसकेको छु है। अनि प्रभुलाई धेरै धेरै धन्यवाद। साँच्चीकै परमेश्वरको वचन चाहिँ आज जीवित छ अनि क्रियाशील छ सधैँभरि। जुन वचन चाहिँ परमेश्वरले हाम्रो निम्ति बोलिसक्नु भएको छ, त्यो वचन चाहिँ सधैँभरि जीवित छ। तर त्यो वचन चाहिँ हामीले कसरी लिनुपर्ने भन्ने कुरा चाहिँ आज हामी आफैमा भर पर्दो रहेछ। अनि यो वचनले गर्दाखेरि चाहिँ मलाई धेरै विश्वास, मेरो विश्वास चाहिँ आज बढेर गएको छ। अनि धन्यवाद हाम्रो पास्टर रोशन दादालाई। आज उहाँको जीवनद्वारा साँच्चीकै म जस्तो होइन, आज कतिजना बिमारी अवस्थामा हुनुहुन्छ, अनि उहाँको त्यो वचनद्वारा चाहिँ आज धेरैले आज छुटकारा अनि चङ्गाई पाउनु भएको छ होला म भन्ने म विश्वास राख्दछु। हस् त, सबैलाई जय मसीह।
जय मसीह। I'm really very thankful to Pastor Roshan. अनि रिसेन्टली मेरो मामाले चाहिँ हजुरको यो फेलोसिप एटेन्ड गर्नुभएको थियो। अनि मलाई चाहिँ she said to join healing service. अनि I was suffering from migraine अनि डिप्रेसन अनि मेडिकेसन लिँदै थियो। 3 डिग्री बर्न भएको थियो मेरो चाहिँ। अनि त्यसको स्कार्सहरू थियो धेरै नै। अनि सर्जरिजहरू, कति सर्जरिजहरू गर्यो, लेजर्स अनि ड्राई कोर्सहरू, मेडिकेसन्सहरू धेरै युज गर्यो, बट हिल भएको थिएन। अनि म चाहिँ एकदम इम्बारेस फिल हुन्थ्यो, मान्छेहरू भेट, त्यो पिपलहरू फेस गर्नलाई चाहिँ एकदम इम्बारेस फिल हुन्थ्यो। अनि त्यही भएर I got depression and migraine. अनि मेडिसिन चाहिँ म एक दिन पनि बियर गर्न सक्दैन थियो पेनहरू। अनि मैले चाहिँ हजुरको हिलिङ सर्भिस एटेन्ड गर्दा चाहिँ अनि त्यो मेरो हेडबाट चाहिँ एकदम बर्डन निस्केको जस्तो एकदमै हलुङ्गो भएको छ। अनि मेरो ह्यान्डको यो स्किन एन्ड मसल चाहिँ एडजस्ट नभएको जस्तो भएको थियो। अनि आफ्टर यो प्रेयर अनि अल अफ सडन एकदमै चङ्गाइ भएको छ अनि एडजस्ट भएको छ। अनि त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु हजुरलाई। अनि बाई गड ग्रेस अनि हजुरको प्रेयरले गर्दा अनि I'm healed.